के सुप हो यो?
चिगे।
चिगे सुप हो यो। लास्टै थकाइ लागिसकेको छ मेरो। यो दुईटा केस काटिसकेँ, एउटा यो केस अनि यो एउटा तल छ। नमस्ते एन्ड welcome back छ आज पनि नयाँ भ्लगमा। र यो भ्लगको सुरुवात भइरहेछ मेरो घरको नजिकै। मेरो घर चाहिँ त्यहाँ, अनि म यता थोरै घाम खान आएको थिएँ र बिहान बिहानै सब्जी मिठो मिठो बनाएँ मैले। खाने टाइम नभए नि, किनकि धेरै दिन भइसकेको थियो खाना बनाएको थिएन घर। र मेरो घरकोलाई हेर्दै हुनुहुन्छ या मलाई चिनेकोले हेर्दै हुनुहुन्छ भने त्यसलाई मनदेखि धेरै धेरै धन्यवाद, मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा। र आज पनि काम छ मेरो, खै किन डेली काम छ। फेरि यो नसोच्नु होला कि मैले ह्यान्ड क्यास पनि गर्छु, म गर्दिनँ नि ह्यान्ड क्यास, मेरो ब्याङ्क क्यास मात्र हो म गरेर आएको। ह्यान्ड क्यासको छैन, पैसा सैसा छैन मसँग। र आजको प्लान के हुनेवाला छ भन्दाखेरि म काममा जाने र फेरि हिजोको भन्दा धेरै नाबेहरू बनाउने, अनि मेरो घाँस आउने, फेरि घाँस जाने, फेरि आउने। सायद अहिले डेली रुटिन त्यही चलिरहेछ, तर केही न केही हुन्छ एक दिनमा, त्यही भएर हेरिदिनु होला। र अहिले चाहिँ म घर जान्छु, सब्जी डढिरह होला। र म यहाँ देखिरहेको छु यस्तो गाडीमा लिन आएको गोमी, यो फोहोरो भन्छ यसलाई, गोमी यस्तो गाडीमा। तर यो गोमी किन लिन आएको मलाई थाहा छैन, मान्छे पनि देखिरहेन कहाँ गयो कहाँ। र अहिले म खानासाना खाएर कामतिर निस्किरहेको र केटाहरू फेरि इचिनी सान्सी गो गो अझै पाँचजना काममा गएको छैन, अरू सबै काममा गए। कोनिचिवा, कोनिचिवा भने आइसक्छु, यो फेरि भन्नुपर्छ जापानमा नमस्ते जस्तै, तर नमस्ते त हामीले अब नचिनेको मान्छेलाई प्रायः भन्दैनौँ अब देख्दाखेरि, या त नचिनेको मान्छेलाई देख्दाखेरि जहिले जसरी नै कोनिचिवा भन्नुपर्छ। यो तालचा पनि कस्तो खुल्छ, सिमसिम खुल्यो। किन आएको होला? हाम्रो सेन्सेको अपातो हो फेरि यो, हाम्रो सेन्सेले किनेको, तर खोइ किन आएको? माथि फेरि धेरैजना बसेको होइन, एउटा रुममा मात्र मान्छे बस्थ्यो, एउटा रुममा साथी, अब दुईवटा रुम मात्र चलेको थियो, त्यही पनि यस्तो धेरै गोमी त थिएन यार, हुँदैन। सो अहिले चाहिँ म कामतिर निस्केँ। एउटा कुरा भन्न चाहन्छु म, त्यही भएर लास्टसम्म बसिदिनु होला, हुन्छ?
मेरा ते कोई है नी तेरे बिन।
अब यहाँ नाबे बन्न स्टार्ट भइरहेको छ र बनाइरहेको छन् घाँसले। के सुप हो यो?
चिगे।
चिगे सुप हो यो?
यस।
यसको सुप कस्तो हुन्छ? यसको नाबे कस्तो हुन्छ? यसको नाबे?
I don't know.
थोरै पिरो पिरो हुन्छ। この前食べた。
食べてません。
お前と俺がお前が食べたのは初めてこれだったって。
食べません。これ作っただけ。
作っただけじゃないでしょ。俺が作ってあげたって。
いいえ。
お前に。
違います。
お前デブですね。デブ見て。
いやいやいやいやいや。
デブ見てってほら。
いいえ。
सो त्यही हो।
全然
अहिले चाहिँ यो नाबे सब बनाउन सुरु भइरहेको छ र हिजो चाहिँ भिडियो हेरेको भएर सिधै नाबे बनाएको थियो, तर यो के के प्रोसेस हुँदो रहेछ भनेर यहाँ देखाउँछु अब घाँसले। सो मैले देखाइदिन्छु। सो let's go. यो पातोरी नाबेको रेउ आज पनि कम छैन। यहाँदेखि सुरु हुन्छ, यहाँदेखि सुरु भएर यता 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 यहाँसम्म यति धेरै। र यो एउटा बनाउनलाई करिब 6देखि 7 मिनट लाग्छ। त्यति मेन्दुक्साइ हुन्छ, त्यति गाह्रो हुन्छ। अरे के के राख्यो, के के राख्यो, हो कि नै घाँस?
हो।
मेन्दुक्सा? मेन्दुक्सा का?
そうです。
मेन्दुक्साले नेपालीमा के भन्छ?
दुःख हुन्छ।
दुःख हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
गाह्रो भन्दैन, मेन्दुक्साइलाई।
टाइम लाग्छ हो क्या?
टाइम लाग्छ, टाइम लाग्छ, लास्टै दिमाग खराब हुन्छ। सो अहिले बुढो छ हाम्रो ओनरको राख्यौँ, त्यही भएर मैले नै काम गर्छु र मैले यो गरिरहेको छु अहिले। थेबासाकी भन्छ, यो के हो? यो फालिदिउँ, गोमी थियो यो।
सो गाइज, यहाँ मरिचिके भइरह घाँसले यो यति गर्नलाई, यहाँदेखि त्यहाँ गर्नलाई 3 बजे आएको मान्छे 4:30 भइसक्यो, 4:30। यति लेट गर्ने क्या यो घाँसले? अझै कति मिनट लाग्छ? आया दामी रहेछ। अझै कति मिनट लाग्छ?
अझै लाग्छ आधा घन्टा।
आधी घन्टा लाग्छ?
सो
दामी रहेछ आधी घन्टा। सो आधी घन्टा लाग्छ अरे र मैले यो गरिरहेको छु है। र उता पनि काम चलेकै छ। यो एउटा गरेर भ्याएँ, एउटा यहाँ बाँकी रहेछ। यति धेरै। कमेन्ट गर, मलाई खाना मन छ, दिनेवाला त छैन तर कमेन्ट चाहिँ गर खान्छु भनेर नै। घाँस लास्टै थकाइ लागिसकेछ मेरो। यो दुईवटा केस काटिसकेँ, एउटा यो केस अनि यो एउटा तल छ। के अरे समादेशता, आज पनि काम सक्यो र आजको काम लास्टै धेरै भएर मेरो खुट्टा सुट्टा लास्टै दुखिरहेछ। र मेरो यति धेरै काम थियो आज कि अरू यहाँ हलमा गर्ने साथीहरू सब घर गइसक्यो, म मात्र छु। गोबी काटेको काटै काटेको काटै नसकिने। र अहिले जे होस् काम सकाएर म खाना खान बसिरहेको। र मैले खाना आज बनाएको छु खरागे अनि यो पखेटा हो अनि यो चाउमिन। मलाई यो चाउमिन धेरै मनपर्छ, त्यही भएर डेली बनाउँछु। सायद डेली देखेर वाक्क परिसक्नुभयो होला, तर के गर्नु, लास्टै मिठो हुन्छ। अनि फेरि मैले यो जुस नि लिएर आएको छु। जुस फ्री हो यहाँ, यो सबै म फ्रीमा खाइरहेको छु। र म बाहिर गएर यही किनेँ भने 1400-1500 पर्छ। जे होस् त्यो कुरा चाहिँ यहाँको ठिक छ। अरू जति घोटाए नि जति घोटाए नि काममा, तर यो कुरा चाहिँ ठिक लाग्छ मलाई। सो म अहिले चाहिँ खान्छु, त्यसपछि सिधै घर जान्छु, किनकि अहिले 3 बजिसक्यो। 3 बजीदेखि काममा लागेको, 3 बजिसक्यो, 12 घन्टा काम भइसक्यो। सो थकाइ लास्टै लागिसक्यो, झुमझुम भइरहेको थियो बिच्चा बिच्चामा। सो खाना खान्छु।
वाह, रामुले रातिमा पृथ्वी घुमाएर बसेछ नि, पृथ्वी घुमाएछ नि हेर।
ਮੇਰਾ ਤੇ ਕੋਈ ਹੈ ਨੀ ਤੇਰੇ ਬਿਨ, ਤੈਨੂੰ ਮਿਲ ਜਾਣਾ ਕਿਸੇ ਦਾ ਸਹਾਰਾ ਵੇ।
सो गाइज, म सिधै घर पुगेर घर आउने बित्तिकै मैले चलाएँ एसी, किनकि बाहिर लास्टै चिसो छ, लास्टै चिसो। यदि बाहिरी देशमा हुनुहुन्छ भने प्लिज आफ्नो हेल्थको ख्याल गर्नु होला, केयर गर्नु होला। कोही हेर्ने मान्छे हुँदैन। र अहिले मलाई लास्टै धेरै घरको याद आइरहेछ। घर मम्मीसँग कुरो भएन, बाबासँग कुरो भएन। सो तपाईँहरूले नि सायद मिस गर्दै हुनुहुन्छ आफ्नो घर, मम्मी पापा, साथीभाइहरू। हुन्छ यार, बाहिर भएपछि कोही हुँदैन, सबको याद आउँछ। त्यति भन्न चाहन्छु यो भ्लगमा। र तपाईँहरूले मलाई सहयोग गर्नुभएको छैन, प्लिज सहयोग गर्नु, साथ सपोर्ट देखाउनु। त्यसको लागि प्लिज कमेन्ट गरिदिनु I support you भनेर, र प्लिज सब्सक्राइब गरेरै जानुहोला, त्यति भन्न चाहन्छु। र छिटै नै भेट होस् अर्को नयाँ भ्लगमा, त्यति भन्दै बाई बाई।
रातिमा पृथ्वी घुमाएर बसेछ नि।